युट्युबबाट पैसा आयो।
गोर्खे रेनकोट 2 वर्ष भइसक्यो चलाएको, 31,000 किलोमिटर रनिङ भइसक्यो। 100 टाइम्समा एक दुईपल्ट चाहिँ।
ल हिजो राति चाहिँ लेट नाइट भयो नि त, किन भन्दाखेरि दुईवटा भिडियो एडिटिङ गरेँ नि त, स्पेस कम भएर। अनि फेरि बिहानै उठेर मर्निङ वाक गएँ, आएँ, ब्रेकफास्ट गरेँ। अनि बाहिर निकै घाम लागिरहेको थियो, तसर्थ त्यो चर्को घामले होला निन्द्रा लागेछ, म त एकछिन सुतेछु। त्यो चाहिँ अहिले ठ्याक्क भन्नुपर्दा 12 बजेर 9 मिनट गयो। अवस्था यस्तो छ, भोलि राइड निस्किनुपर्ने, प्रिपरेसन गर्नुपर्ने, केही गरेको छुइनँ। ल अब उठ्ने, उठेर चाहिँ फ्रेस भएर भेट्ने त।
ठंडे ठंडे पानी से नहाना चाहिए।
एउटा उखान जस्तै भनाइ छ नि, घरको सेप लाग्छ भनेर। साँच्चै नै आजकल घरमै बस्न रमाइलो लाग्न थालिसकेको छ। यताउति घुम्न डुल्न वा कतै जान पनि खासै मन पर्दैन। तर यसपालि भने अचानक यात्रामा निस्कने सोच जाग्यो। कसैलाई दिएको वचन पनि थियो र मलाई वचन तोड्न आउँदैन। त्यसैले वचनबद्ध बनेर यात्राको तयारीको लागि घरबाट निस्किए। बाहिर चर्को घाम लागिरहेको थियो, तर मनमा भने नयाँ ठाउँ पुग्ने उत्साह र यात्राका रमाइला कल्पनाहरूले छुट्टै ऊर्जा भरिरहेको थियो।
सो अल राइट एभ्रिवान, र बाइक वास भयो धेरै दिनपछि। आज टिभीएस रोनिन नुहाउनु पायो, किनकि धेरै दिनपछि नै टुर हुन जाँदैछ नि त। सो टुर अझ कन्फर्म भएको छैन। सो बाइक वास गर्ने काम चाहिँ भयो। अब चाहिँ यो ब्रेक प्याड चेक गर्नु छ, अनि चेन लुब चेन क्लिन गर्नु छ, अनि क्यास पनि निकाल्नु छ। ल अहिले चाहिँ म यहाँ 6 नम्बरमा छु है। ए ओके, लाग्यो। अब मौसम चाहिँ बिग्रिला जस्तो हुँदैछ, पानी चाहिँ नपरोस्। ल अब लागौँ। ल साथीहरू, भन्नुपर्दा चाहिँ सो विकेन्ड छ नि त, आज पनि छुट्टी नै थियो, भोलि पनि छुट्टी नै छ, अझै 3-4 दिन जस्तो छुट्टी छ नि त। सो त्यसैले विकेन्डमा चाहिँ किन ट्रिप नहिर्काउने भन्ने भएर चाहिँ हामीले सल्लाह गऱ्यौँ। हेरौँ अब अहिले बेलुकीभित्रमा कन्फर्म हुन्छ, अनि कहाँ जाने, टाढो जाने कि नजिक जाने कि त्यो सबै कन्फर्म हुन्छ बिस्तारै। बाइकलाई त नुहाइदिने बित्तिकै कति हल्का कुद्न थाल्यो। ल त म अहिले आइपुगेँ सिङ्गरीताम बस्ती। ल आज मौसम एकछिनमै चेन्ज भयो। सो ए हल्का कालो हुन थाल्यो क्या। अघि चाहिँ मजाले घाम लागेर घमाइलो दिन भइरहेको थियो, तर अहिले फेरि मौसम बिग्रिएको अवस्था। अहिले त पल पलभरमै मौसम चेन्ज हुन्छ क्या साथीहरू। एकछिनमै घाम लाग्छ, एकछिनमै पानी पर्छ, एकछिनमै हुस्से कुहिरोले छपक्क छोप्छ हो। मौसमको केही भरोसै हुँदैन अहिले चाहिँ। सो त्यसैले मैले चाहिँ एउटा रेनकोट चाहिँ मैले बोकेको छु, तर देशी रेनकोट है, देशी रेनकोट बोकेको छु। ल तर बाइक चलाउनु चाहिँ मजा आइरहेछ, अब यस्तो शीतल भइरहेछ कि कुरै छोडिदिनुहोस् त्यो चाहिँ। अब यहाँ पर सिङ्गरीताममा नि छ एकजना भाइको ग्यारेज, त्यो त सायद बन्द होला, विक्रम भाइको। मैले कल गरेको थिएँ उठाएन। अन्त एउटा तकदामा छ, छमेलमा त छैन, बन्द छ भन्दै थियो मामाले, तकदामै होला चेन लुप चेन क्लिन गर्नुपर्ने चाहिँ। ल यो तकदाको एमडी अकिल ग्यारेज पनि बन्द भएको अवस्था। के गर्नु भने आज त सब बन्द रहेछ त। कन्ट्याक्ट नम्बर त दिएको रहेछ, एकपल्ट कल गरिहेरौँ। बाइक यहाँ साइड गरौँ पहिला, गाडी आयो भने फेरि। तकदा वर्कसपमा पनि काम भएन, त्यो भाइलाई कल गरेको पनि उठाएन। तल सिङ्गरताम विक्रम भाइलाई पनि कल गरेँ, उसले पनि उठाएन। के हो अहिले बाइक ग्यारेजका मेकानिकहरूको त हडताल हुँदैछ कि क्या हो न, सब बन्द, फोन पनि उठाउँदैन त हौ। लास्ट ट्राई छमेलमा ट्राई गरौँ, खुल्ला छ कि बन्द छ? मामाले अघि फोन मामालाई कल गर्दा त आज नि बन्द हो भन्दै थियो। सायद अरू ग्यारेज छ कि छैन, छमेलमा छ भने काम हुन्छ, छैन भने चाहिँ क्यास निकाल्यो, एयर प्रेसर चेक गर्यो, हावा भर्यो, त्यहाँबाट फेरि ब्याक टु होम जस्तो छ। 20 बिएचपीको पावर र 19 न्युटन मिटरको टर्क छ है। तर 2 वर्ष भइसक्यो चलाएको, 31,000 किलोमिटर रनिङ भइसक्यो। तर अहिलेसम्म मलाई पावर ल्याकको हुन्छ नि, त्यो पावर कम भएको फिल भएको छैन क्या। यति मजाको पिकअप लिइरहेको छैन। अहिले 4 नम्बरमा छु, टक्कै यहाँ टर्निङ आयो, यहाँ घटाउनु पऱ्यो होइन। तर बाटो चाहिँ नि पुरै उक्किन थालिसकेको रहेछ यो पिडब्लुडीको नि। अब मर्मतीको खाँचो रहेछ, सडकमा पनि धेरै जग्गा उक्किएको रहेछ। अब यो रेनी सिजनमा, मनसुनको सिजनमा झन् कस्तो होला। ल यहाँ माथि रोकेर चाहिँ टक्क पानी पिउँ होला, पानी रोकौँ एकछिन।
ल मैले टिभीएस रोनिनलाई चाहिँ टक्क त्यहाँनिर पार्क गरेको छु। अनि एकछिन चाहिँ म यहाँनिर ब्रेक लिएको भन्दा नि यहाँ तिर्खा लागेर पानी पिउनुको लागि विश्राम लिएको। अनि अहिले चाहिँ म चाहिँ यहाँ तकदामा छु है। सो तकदाको मलाई मनपर्ने ठाउँ, जहाँनिर चाहिँ एकछिन विश्राम नलिई म सक्दिनँ। ल यहाँनिर टुरिस्टको चहल पनि देखिँदैछ। ल अब लागौँ,
भिडियो पनि अपलोड गर्नु छ त मलाई। पावर र पिकअप चाहिँ अब के भन्नु टिभीएस रोनिनको। एकछिन चाहिँ यहाँ माथि फोटो खिच्नु पऱ्यो बाइकको कि थम्बनेलको लागि फोटो खिच्नै बिर्सेछु तल। ल भयो फोटो, अब लागौँ। सो यो चाहिँ तकदा गेट हो यता। सो यहाँ पनि चापको रुखहरू छ क्या, सेतो रङको फुल छ यो चापको बोटले। यहाँ राइडर्स आएको रहेछ, राइडर्स, इनफिल्ड राइडर्स। अब यहाँ पर हावा दोकान छ, त्यहाँनिर एकपल्ट गएर जाउँ। ब्याकको टायरमा हावा कम छ जस्तो लाग्यो मलाई। यहाँ त ल बाइकको वर्कसप थियो त है, खुल्लै छ अहिले? थाहा भएन नि, छ अरे त यहाँ त। ल खै त अन्त यही त होला वर्कसप त अन्त। ए यहाँ धन्न खुल्लै रहेछ नि यहाँनिर, धन्न यहाँ खुल्ला रहेछ नि, सबै बन्द आज वर्कसप। तल सिङ्गडा पनि बन्द, यहाँ तकदा पनि बन्द, छमेलमा यहाँ पर मामा पनि बन्द।
लुबबाट गर्ने कि मोबाइलबाट?
हजुर हजुर,
चेन क्लिन भनेको होइन?
चेन क्लिनर लुब हुन्छ होइन?
हजुर,
चेन लुब्रिकेन्ट छ?
चेन लुब्रिकेन्ट छ। लुब्रिकेन्ट
कुन चाहिँ छ देखाउनुहोस् त,
एक्सपोलको छ।
कस्तो हुन्छ यो? नयाँ लाग्यो त, राम्रो हुन्छ?
हजुर हजुर,
कति हो यसको? 170 कि 113 हो?
वान यो त तपाईँको मलाई तर यसले यतिमै बेच्यो नि।
113 पो छ त खासमा त होइन?
होइन नि, मलाई जति प्राइस दियो त्यतिमै लेख्छ योपालि।
अनि यहाँ त दुईवटा छ नि त प्राइस, एउटा 170 छ, एउटा 113 छ नि त।
होइन, एमएल हो नि यो त, यो त एमएल।
ए एमएल पो रहेछ त।
जिन्दगीको गोरेटोमा हिँड्दा सहारा एक न एक दिन कसै न कसैलाई चाहिन्छै चाहिन्छ। कसैको लागि त्यो सहारा राम्री गर्लफ्रेन्ड हुन सक्छ, कसैको लागि जीवनसाथी त कसैको लागि असल साथीसङ्गी। तर मेरो भने एउटा यस्तो साथी छ जो हरेक यात्रामा सधैँ साथ रहन्छ। त्यसैले उसलाई समय समयमा हेर्न, रेखदेख गर्नु, जाँच अनि चेकअप गर्न पनि जरुरी हुन्छ।
युट्युबबाट पैसा आयो भनेको जस्तो हुनु नि। ल क्यास विथड्र भयो। ल म चाहिँ तल चेन लुब्रिकेन्ट गरेर टक्क हाम्रो यहाँ दादाकोमा आइपुगेँ। दादा यता हेरिदिनुहोस् न हौ। ल हाम्रो यहाँ दादाकोमा आएँ।
ए हेलो भाइ, ल है भाइ, भाइ आइपुग्नु भएछ धेरै दिन बाद, खुसी लाग्यो।
तपाईँ यता जोरङला है घर? जोरङला त्यहाँ मात्रै हेरेँ त बिहान अस्ति।
मैले त यो हो नि भाइ। ए बिहान त्यहाँ उकालोबाट आउँछु नि टाइम हुने।
हजुर, ए यतै हो भने त ढुक्कै हो नि है, ए नजिकमै।
हावा दोकान। ल अब एयर प्रेसर चेक गर्ने।
त्यसको धार जुन चाहिँ छ नि, ए त्यस्तो उयो त भएको छैन, ग्रिप छ त अन्तखेरि।
स्लिप हुँदैछ नि त ब्याकको त्यो ब्रेक लाउँदा कि, त्यो एउटा जग्गामा त होला।
तर चेक गरेको राम्रो नै होइन।
हजुर हजुर, ए राम्रै भएछ। यहाँ हाम्रो दादाकोमा आएको चाहिँ टक्क टायर पङ्चर भएको रहेछ। ल बनाउनु पर्छ। ल बाइकको काम डन है। सो कुन्दन स्यालुनमा आएको छु। अनि आज चाहिँ कुन्दन भाइलाई टक्क देखेँ नि त यहाँ। नभए भाइ बजारमा हुन्छ नि त भाइ होइन, धेरै जसो बजारमा हुन्छ। सो बजारमा नि स्यालुनमा आउनु मन लागेको छ, पार्लरमा आउनु मन लागेको छ, तर समय नै पाउँदैन। एक दिन निस्किन्छु। सो भाइको हातको केस काट्ने बानी लागेको छ, के जादु चलाएछ होला भाइले है, यति मजाले काट्छ। ल अब केस काट्ने। अनि धेरै दिनपछि भेट भयो भाइसँग है।
हजुर हजुर, निकै दिन बाद, निकै भन्दा पनि त्यो 2-3 महिना बादै भन्यो है हाम्रो भेट है तर।
पहिला त धेरै धेरै दिनपछि, अस्ति नै भेट भएको दिन भेटै भएन नि त।
हजुर
तर दार्जिलिङ पनि आउँछु म, आउनु मन लागिरहेछ।
हजुर।
ल केस काट्ने। अब केस चाहिँ काटिसक्यो, तर सिमसिमे पानी परिरहेको अवस्था ल। तर मैले चाहिँ पानी पर्छ भनेर नै मैले टक्क गोर्खे रेनकोट बोकेर आएको थिएँ। ल ल अब लागौँ। चिसो मौसम भयो, चिसो चिसो, पानी परेर झरी परेर। ल त भोलि राइड जानु छ। आज हेर्नुहोस् न फेरि यसरी मौसम बिग्रिएको, सुपरम्यान जस्तो देखिरहेको होला यो पानी कागजको रेनकोटले। एकछिनमै मौसम बिग्रियो भने त अम्बो थैट।